भन्ने खाले कुराहरू सुनिन्छ।
पत्रकार होइन, पत्रकारले चाहिँ देख्न चाहन्न, चाटुकारले देख्न चाहन्न।
हजुर, त लोप रहनुहुन्छ, उहाँ सन्की हुनुहुन्छ भन्ने जस्ता कुरा चाहिँ बसेको ठाउँमा भन्नुभयो।
होइन, हिजो झन्डै हिजोको कुरा सुनेर हामी
सरुवा हुँदैन कि मेयरको सरुवा हुने भए मेरो पनि सरुवा गरिदिइसके हो।
काठमाडौँ महानगरपालिका
मेयर द्वारिकालाल चौधरीको सिङ्गुरो पलाएको छ, जताततै हान्दै हिँड्ने।
स्थानीय निकायका प्रतिनिधि भनेका अहिलेका मन्त्री, संसद र प्रधानमन्त्री र स्थानीय जनप्रतिनिधि भनेका वैधानिक लुटेरा हुन्, जसलाई भ्रष्टाचार गर्नलाई र लुट्नलाई लाइसेन्स प्राप्त भएको छ भन्ने मान्छे हो क्या हामी। बरु नगरपालिकाकै सरकारी रकम खर्च गरेर द्वारिकालाल चौधरीको कार्यकक्षमा आएर होइन भ्रमण गरेर सिक्नुहोस्, उहाँले खाना बस्न चाहिँ बरु व्यवस्था गरिदिनु होला आफ्नो खर्चबाट होइन। कसरी काम सरको चाहिँ यो चाहिँ कार्यालयमा आइएन भने अधुरो भइन्छ कि अथवा अपुरो भइन्छ कि भन्ने तरिकाले चाहिँ थिङ्क, त्यो फिलिङ हामी तपाईँहरूलाई थाहा छ, हिजोदेखि हामी कुरा गर्दै आएको थियौँ, बुढालाई एकचोटि जसरी पनि भेट्नुपर्छ होइन।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ हामी अहिले इटहरी उपमहानगरपालिका आइपुगेका छौँ र यहाँको मेयर साहब र हाम्रो हेमराज थापा जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरू दुवैजनालाई तपाईँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ। हेमराज सर, तपाईँलाई स्वागत छ। मेयर साहब, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
आज हामी उहाँहरू दुवैजना देश र राष्ट्रको लागि चाहिने मान्छे हुनुहुन्छ र उहाँहरू दुवैजना चाहिँ एउटा भ्रष्टाचारी विरोधी अभियानमा हुनुहुन्छ भन्दा पनि हुन्छ। उहाँ एउटा आफ्नो क्षेत्रमा, आफ्नो कुनै क्षेत्रमा आफ्नो सरकारी तौरबाट उहाँ भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ भने उहाँहरू एउटा विद्यार्थीको तहबाट, एउटा विद्यार्थी नेताको तहबाट उहाँहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा हुनुहुन्छ पहिलेदेखि अहिलेसम्म होइन। हेमराजजी, आज यो इटहरी आइरहँदा तपाईँ अहिले मेयर साहबसँगै हुनुहुन्छ होइन, यो कसरी मिल्यो यो संजोग चाहिँ?
होइन, अब हामी निरन्तर जब सिन्धुपाल्चोकमा पहिरो गयो, सिन्धुपाल्चोकमा पहिरो गइसकेपछि हामी एक हप्ता अगाडिदेखि नै सिन्धुपाल्चोक हुँदै सिन्धुपाल्चोकको जुरेमा पुग्यौँ। त्यहाँबाट फेरि हामी काठमाडौँ नफर्केर मधेसतिर तराईतिर आयौँ र 2 नम्बर प्रदेशमा आयौँ। त्यसपछि 2 नम्बर प्रदेशबाट 1 नम्बर प्रदेशतर्फ हामी आएपछि हामीले निकै सुनेको होइन, अहिलेका स्थानीय सरकार पछि चाहिँ बनेको देशैभरि स्थानीय सरकार छ, देशैभरिका स्थानीय निकायहरू जति छन् ती निकायहरूमध्ये सर्वोत्कृष्ट पात्रको रूपमा चाहिँ हामी द्वारिकालाल चौधरीलाई हामीले चिनेका थियौँ। सामाजिक सञ्जाल मार्फत उहाँहरूले दिएका कैयौँ अभिव्यक्तिहरू, उहाँहरूले गरेका कार्यहरू जे थिए ती कार्यहरूले हामीलाई एक किसिमको प्रेरणा मिल्थ्यो। हामी निरन्तर माइतीघर मण्डला काठमाडौँमा खबरदारी गरिरहेको थियौँ, सिंहदरबार र बालुवाटारले भ्रष्टाचार गर्यो, सिंहदरबार र बालुवाटार जनताका लागि होइन, यो शासकहरूको, यो शासक मनोवृत्ति बोक्छ, यसले राज्यका लागि राम्रो काम गर्दैन, ठग्छन् लुट्छन् मात्रै भन्ने हामीले सुनेका थियौँ। र त्यति नै बेला गाउँ गाउँमा सिंहदरबार भन्ने एक किसिमको नारा जुन थियो नि स्थानीय निकायको निर्वाचन पश्चात अब पुग्छ भन्ने, र इटहरी स्पेसल चाहिँ सुनसरीको इटहरी उपमहानगरपालिकाको चाहिँ यो सिंहदरबार हो, उहाँ चाहिँ यहाँको प्रधानमन्त्री हुनुहुन्छ भन्न चाहिँ हामी रुचाउँछौँ कि। र उहाँले चाहिँ गरेको यहाँको काम र उहाँहरूले स्पष्ट रूपमा निडर रूपमा होइन हरेक चाहिँ गलतलाई चाहिँ गलत, सहीलाई सही भनेको कैयौँ कुराहरू सामाजिक सञ्जालमा आइसकेपछि किसिमको आइकन जस्तो हुनुहुन्थ्यो, उहाँ आइडल जस्तो हुनुहुन्थ्यो। हामीलाई लाग्थ्यो द्वारिकालाल चौधरीलाई भेट्न पायो भने अथवा चाहिँ के उहाँले कसरी टास्क गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, युवाहरूलाई कसरी प्रेरणा दिनुहुन्छ। हामीले निरन्तर माइतीघर मण्डलाबाट खबरदारी गऱ्यो भने हामीलाई जहाँ देख्यो त्यहीँ छोप्ने, गिरफ्तार गर्ने, जेल हाल्ने जस्ता कैयौँ अनाहकमा दुःख दिने काम चाहिँ केन्द्रीय सिंहदरबारले गरेको थियो भने अर्को एउटा चाहिँ सुनसरीको सिंहदरबारको चाहिँ यहाँ हुनुहुन्छ अहिले प्रमुख हाम्रो आदरणीय व्यक्तित्व द्वारिकालाल चौधरी। हामी यही बाटो विनय दाई आउनु भएको थियो कोशीको त्यो हनुमान नगरमा चाहिँ बस्तीहरू बनाउन, त्यहाँ किरपालहरू बाँड्न, खाना बाँड्न, र हामी पनि वस्तुस्थिति बुझ्न निस्किरहेका थियौँ। यो बेला चाहिँ फेरि फेरि युनिभर्सिटीहरू सञ्चालन भयो भने बाहिर निस्किन पाइन्न भनेर, र इटहरी आइसकेपछि, सुनसरी आइसकेपछि फेरि हाम्रो चाहिँ द्वारिका सरको चाहिँ यो चाहिँ कार्यालयमा आइएन भने अधुरो भइन्छ कि अथवा अपुरो भइन्छ कि भन्ने तरिकाले चाहिँ थिङ्क, त्यो फिलिङ हामी तपाईँलाई थाहा छ, हिजोदेखि हामी कुरा गर्दै आएको थियौँ, बुढालाई एकचोटि जसरी पनि भेट्नुपर्छ होइन, अलिकति इन्फर्मल ल्याङ्ग्वेज जस्तो होला, फेरि जसरी पनि भेट्नुपर्छ है त्यहाँ चाहिँ गइसकेपछि भन्ने भइरहेको थियो। र त्यही क्रममा ल विनय दाई तपाईँ चिन्नुहुन्छ, यसो फोन नम्बर केही छ भने कुरा राख्नु न भन्ने थियो। फेरि बाहिर एक किसिमको सरको बारेमा र्युमर पनि राख्ने कि भेट्नै नमान्ने, ए पत्रकारहरू भन्यो भने त तर्सिने, त्यहाँ बुढा पुरै चाहिँ होइन जङ्गिने भन्ने, अरू अरू हामी हिजो बस्ने ठाउँमा भन्दाखेरि त्यस्तो छन् भन्ने, त्यो सबै कुरालाई त्यागेर यसो होइन आफ्नै आफूले डाइरेक्ट रूपमा उहाँलाई भेट्दाखेरि एकदम सरल मिजासिलो स्वभावको, राज्यका लागि चाहिँ चाहिने एकजना चाहिँ मान्छे जो अहिले स्थानीय निकायको साख अथवा गाउँ गाउँमा सिंहदरबारको साख कसरी जोगाएको छ भने त्यो चाहिँ इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकालाल चौधरीले जोगाएको छ भन्न चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन जस्तो लाग्छ।
द्वारिकालाल सर, तपाईँको भ्रष्टाचार विरुद्धको आन्दोलन, एउटा अभियान भनौँ, माफ गर्नु होला, आन्दोलन भन्न पुगेँ, अभियान अहिले कतिको सार्थकता पाइरहेको छ यो इटहरी जिल्लामा, तपाईँको कार्यक्षेत्रमा?
इटहरी नगर उपमहानगरपालिकामा।
अब म सुरु गरौँ है त। म 49 सालमा फर्स्ट टर्म अहिले यो इटहरी उपमहानगरपालिकामा इन्टिग्रेट भएको चारवटा गाउँपालिका मध्येको हाँसपोसाको अध्यक्ष पहिलो कार्यकाल 49, 54 र 54देखि अर्को पटक दोस्रो टर्म 59 दुई कार्यकाल म त्यहाँको अध्यक्ष भएँ। यद्यपि त्यो गाउँ विकास थियो, तर जनघनत्वको हिसाबले कुनै नगरपालिकाभन्दा त्यो के अरे जनसङ्ख्याको हिसाबले कमजोर चाहिँ थिएन। यद्यपि के अरे साधन स्रोत सीमित थियो। म दोस्रो कार्यकालमा जिल्ला विकास समितिको लेखा समितिको सदस्य पनि थिएँ। अहिले म के छ भने 3 वर्ष पुरा हुँदैछ इटहरी उपमहानगरपालिकाको अहिले मेयरको जिम्मेवारीमा छु। म पार्टीमा लगभग 22 वर्ष जिल्ला कमिटीमा बसेँ। सचिव, उपाध्यक्ष हुँदै अध्यक्ष पनि भएँ। त्यसकारण यो पार्टी नेतृत्व कार्यकर्ता र अफिसरहरू भन्नाले
सरकारी कर्मचारीहरू।
सरकारी कर्मचारीहरू यो सबैसँग के अरे मेरो सहकार्य भएको छ।
हजुर।
विभिन्न खालको मनोवृत्ति पनि देखिन्छन्। आज सबै भ्रष्ट हुन् भन्ने खालको एक खालको वृत्तिमा छन्। अत्यन्तै इमान्दार, राष्ट्रप्रेमी, राष्ट्रसेवकहरू पनि छन्। कार्यकर्ता नेतामा पनि अत्यन्तै इमान्दार, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हजारौँको सङ्ख्यामा बलिदानी गर्ने कार्यकर्ता पनि देखियो। नेतृत्व पनि छन्, गौरवपूर्ण इतिहास बोकेको, लामो समय जेल जीवन गरेको, तर समयक्रममा कतिपय नेतृत्वहरू आफ्नो विचारबाट सङ्कलित भएको र पथभ्रष्ट भएको पनि देखिन्छन्। त्यसकारण हामीले जुन यो खराब खालको मनोवृत्ति छ, यो राजनीतिमा विकृति छ, प्रशासनमा विकृति छ, अन्य अन्य क्षेत्रमा पनि विकृति छ, त्यो विकृतिको विरुद्ध सङ्गठित आवाज बुलन्द गर्न जरुरी छ।
तपाईँले कार्यकाल सम्हाल्नु भएको 3 वर्ष भयो यो क्षेत्रमा होइन? अहिले पछिल्लो समय नेपाल होइन विश्व नै कोभिड-19पट्टि आतङ्कित भइरहेको छ, के छ यहाँ चाहिँ अहिले कोभिड-19को अवस्था कस्तो छ सर?
अहिले ठ्याक्कै मसँग इटहरीको डाटा रहेन, अलि अगाडिको अपडेट थियो, अहिले पछिल्लो के अरे म सबै कुरामा अपडेट हुन सकेको छैन।
हजुर।
लगभग हाम्रोमा 100जनाभन्दा बढीको चाहिँ हामीले PCR RDT check गरेका छौँ। त्यसमा 2जनामा के अरे पोजिटिभ देखियो, अरूमा पोजिटिभ देखिएन। र हामीले लगभग यहाँ 300भन्दा बढी व्यक्ति क्वारेन्टाइनमा बसेर स्वास्थ्य सेवा पनि लिइसके। हामीले यो सङ्क्रमण जोखिमबाट जोगिनको लागि सोसल डिस्टेन्स कायम गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने, यो के अरे हात साबुन पानीले मिची मिची धुने लगायतका के अरे जहाँ बढी जमघट हुन्छ लकडाउन लाग्नुभन्दा अगाडि नै यो स्वास्थ्य सम्बन्धी जागरण अभियान हामीले सञ्चालन गरेका थियौँ। लकडाउन भएपछि खास गरी ज्याला मजदुरी गर्ने व्यक्तिहरू जो ज्याला गरेर गुजारा चलाउँथे तिनीहरूलाई खाद्यान्न सङ्कटको स्थिति आउन सक्ने अवस्थाले देखेर हामीले लकडाउन भएको तेस्रो दिन नै जतिखेर नेपाल सरकारले पनि यो राहत सम्बन्धी कार्यक्रम ल्याउन सकेको थिएन। हामीले राहत वितरण गर्ने निर्णय गरेका थियौँ। हामीले 1/4 अथवा 40,000 हाउस होल्ड छ, त्यसमा 10,000 जति चाहिँ यो लकडाउनबाट चाहिँ यो हातमुख जोड्नै समस्या आउँछ भन्ने अनुमान गरेका थियौँ। तर हामी राहत वितरण गर्दै जाँदाखेरि यहाँ के अरे अब भाडामा बसेका मान्छेहरू पनि थुप्रै रहेछ। तिनीहरू समेतलाई हामीले राहत उपलब्ध गराउनु पर्ने हुँदाखेरि हामीले 21,000 घर परिवारलाई चाहिँ दुई चरणमा राहत वितरण गऱ्यौँ। अहिले पनि हामीले जस जसका अब के अरे चुलो बल्ने स्थिति छैन तिनीहरूलाई कार्यालयबाटै हामीले राहत प्याकेजहरू उपलब्ध गराइरहेका छौँ। हामीले यो राहत प्याकेज उपलब्ध गराउन अथवा के अरे यो कोरोनाको कारणबाट स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने खर्चहरू र राहतका सामग्रीहरू जुटाउनको लागि प्रकोप व्यवस्थापन कोष इस्ट्याब्लिस गरेका छौँ। त्यसमा नगद आउने क्रम अहिले पनि जारी छ। सुरुमा हामी राष्ट्र सेवक, कर्मचारी र जनप्रतिनिधिहरूले एक महिनाको तलब हामीले जम्मा गऱ्यौँ। राष्ट्र सेवक कर्मचारीहरूले 7 दिनको तलब भत्ता जम्मा गरे, शिक्षकहरूले समेत जम्मा गरेका छन्। अन्य सङ्घ संस्थाहरूको पनि सहयोग आइराखेको छ। र कतिपयले के छ भने खाद्यान्न नै उपलब्ध गराउनु भएको हुनाले हामीले फुड ब्याङ्क पनि इस्ट्याब्लिस गरेका छौँ। फुड ब्याङ्कबाट हामीले ती राहत सामग्रीहरू ती के अरे लक्षित समुदाय वर्गलाई हामीले उपलब्ध गराउँदै आएका छौँ।
द्वारिक सर, अब एउटा चाहिँ नि हाम्रो पनि जिज्ञासा, यति राम्रो काम गर्नुभएको छ, तपाईँ एउटा साधारण किसानको छोरो भनेर जगजाहेर छ, सबैलाई थाहा छ होइन। तैपनि तपाईँ 22 वर्षको आफ्नो पार्टीगत यात्रा, 22 वर्ष तपाईँ गाउँ समाज नगर हुँदै आज यो मेयरसम्म चाहिँ यहाँसम्म आइपुग्नु भएको छ। तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ, साँच्चीकै हो, त्यो हामीले देखेका छौँ। हामी जस्ता व्यक्तिहरू तपाईँहरू जस्ता व्यक्तिहरूबाट धेरै सिक्नुपर्छ भनेर भनेका छौँ। भ्रष्टाचारको अभियानको लागि तपाईँले चाल्नुभएको त्यो पाइला अथवा त्यो आवाजहरू पनि बुलन्द साँच्चीकै छन्। आज हेमराज थापा पनि तपाईँसँगै आउनु भएको छ भेट्नको लागि, हामी आइपुगेका छौँ र विभिन्न मिडियाका साथीहरू पनि आउनु भएको छ। एउटा कुरा चाहिँ कस्तो भनेदेखि तपाईँ यसरी लागिरहँदाखेरि यसरी तपाईँ भनौँ न एउटा चाहिँ भनौँ न साधारण किसानको छोरो त हो नि भनेर चाहिँ नि हो कि अथवा के कारणले गर्दाखेरि हो? हजुरको लागि एउटा सानो झुन्ड छ, त्यो झुन्ड भ्रष्टाचारको विरोध तपाईँले गरेको देखिनै सक्दैन। त्यो झुन्ड भ्रष्टाचार व्यतिथि अन्याय अत्याचार चाहिँ नि यो हटेर जाओस् भनेर तपाईँले जसरी आवाज उठाइरहनु भएको छ त्यो सुन्न देख्न र भोग्नै चाहँदैन, त्यसको चाहिँ के होला त यसमा चाहिँ नि?
अब यस्तो छ, यो इटहरी उपमहानगरपालिका भनेको यो हिजोको नगरपालिका अथवा हिजोको यो के अरे स्थानीय निकाय पनि होइन। स्थानीय तह भनेको स्थानीय सरकार हो। संविधान प्रदत्त के अरे अधिकारहरू छन्, एकल अधिकार, प्रदेश र सङ्घीय सरकारसँगको के अरे साझा अधिकार, जुन अधिकार स्थानीय तहलाई छ त्यो अधिकार अथवा के अरे कानुन बमोजिम हामी अगाडि बढ्दाखेरि विभिन्न व्यक्तिहरूको स्वार्थमा चोट पुग्छन्।
हजुर।
जो जो व्यक्ति अथवा जुन जुन समूह अब जुन जुन वर्गलाई स्वार्थमा चोट पुग्छन् उनीहरू सङ्गठित हुन्छ र हाम्रो विरुद्ध जे गर्नुपर्ने हो ती सबै काम गर्छन्।
हजुर, अवश्य पनि तपाईँले गरिरहनु भएको छ। तपाईँबाट अरू धेरै नेपाल अधिराज्यका मेयर अथवा गाउँ का चाहिँ नि भनौँ न प्रमुखहरूले अथवा अरू जनप्रतिनिधिहरूले पनि सिक्नुपर्छ र सिकी पनि रहेका छन्। तपाईँले एउटा राम्रो सन्देश पनि दिनुभएको छ, यो एकदम ठुलो कुरा हो। र तपाईँ जस्ता व्यक्तिहरू, तपाईँ जस्ता जनप्रतिनिधिहरू प्रत्येक जिल्लामा, प्रत्येक गाउँमा, प्रत्येक वडामा होस् भन्ने चाहना हामी सबै नेपालीको पनि हो, साँच्चीकै हो यो कुरो। र हेमराज सर, आज यहाँसम्म आइपुग्नु भएको छ होइन, तपाईँ पनि माइती घरमा बसेर अथवा विद्यार्थीको चाहिँ एउटा नेतृत्व गरेर आन्दोलन जहिले पनि गर्नुहुन्छ, त्यसमा तपाईँकै मुखबाट मैले पटक पटक द्वारिक चौधरी जस्तो मेयर पनि हाम्रो देशमा छन् र अरू भ्रष्टाचारी मेयरहरू पनि देखिएका छन्, द्वारिक चौधरी जस्तो हुनुपर्छ भनेर तपाईँले पटक पटक आवाज उठाइरहँदाखेरि आज द्वारिक चौधरीकै कार्यकक्षमा छौँ हामी सबैजना होइन। कस्तो लागिरहेछ भोलिका दिनमा उहाँबाट जुन एउटा तपाईँ पनि एउटा भ्रष्टाचार विरुद्धको अभियानमा लागेर होइन, एउटा विद्यार्थी भइकन पनि धेरै देश विदेशका अरू युवाहरूलाई नेतृत्व गरेर अगाडि बढ्नु भएको छ। तपाईँ एउटा भनौँ न युवा भएर आज द्वारिक सरको एउटा चाहिँ भ्रष्टाचार विरुद्धको आवाज छ, त्यो आवाजमा अबको सहकार्य कसरी होला जस्तो लाग्छ?
होइन, हामी त चाहन्छौँ यो देशका, तपाईँले भने जस्तै नि, यो देशका हरेक स्थानीय निकाय र ओडासम्म कम्तीमा द्वारिकालाल चौधरी जस्तो मान्छे चाहिँ हुन आवश्यक छ।
के अपेक्षा? हजुर।
हामीले खोजेको पनि यस्तै हो। उहाँले भन्नुभयो लकडाउन सुरु भएको तेस्रो दिनदेखि नै हामीले खाद्यान्नहरू डिस्ट्रिब्युसन गर्न सुरु गऱ्यौँ।
हो
ठिक त्यति बेला नै देशैभरिका विद्यार्थी जो किर्तिपुरमा डेरा गरेर बस्थे, त्रिभुवन विश्वविद्यालयमा पढ्थे, त्यसका लागि हामीले पनि सुरु गरेका थियौँ।
हो
त्यहाँ मलाई के भयो होइन, त्यहाँको मेयरले मलाई के गर्नुभयो त्यो जगजाहेरै छ।
हो हो
उहाँले अहिलेसम्म पनि म किर्तिपुर जान सकिरहेको छैन। I means होइन चाहिँ त किन बाँड्ने, त्यो तरिकाले जुन किसिमले हामीमाथि प्रहार भएको थियो नि होइन, तर उहाँहरू जस्तो मान्छेले चाहिँ द्वारिकालाल चौधरीबाट पाठ सिक्न आवश्यक छ होइन। स्थानीय निकाय भनेको सिंहदरबार र बालुवाटारको आदेश पालक अथवा एसम्यान निकाय होइन, यो भनेको यहाँको सरकार हो। स्थानीय निकाय भनेको त्यो ठाउँको सिंहदरबार हो। फेडरलिजममा देश किन लग्यो अथवा डिसेन्ट्रलाइजेसन किन गर्यो, पावर विकेन्द्रीकरण किन गर्यो भन्दाखेरि अब शासित क्षेत्रले सिंहदरबार र बालुवाटारले देशैभरिको निकास दिन सक्दैन, देशैभरिलाई हेर्न सक्दैन, त्यसकारण पावर डिसेन्ट्रलाइजेसन, पावरलाई विकेन्द्रीकरण गरेको हो नि। यहाँ त पावर विकेन्द्रीकरण भइसकेपछि के भयो भने तपाईँको चाहिँ कसरी बढीभन्दा बढी स्रोत र साधन दोहन गर्ने, कसरी कर थुपार्ने, कसरी चाहिँ जनतालाई दुःख दिने, कसरी चाहिँ बढीभन्दा बढी खाने भन्ने मात्रै भयो कि। र ती देशभरिका ती सयौँ वडा जनप्रतिनिधिहरू, ती सयौँ मान्छेहरूलाई चाहिँ मेरो आग्रह के छ भने एकचोटि कृपया तपाईँहरू द्वारिकालाल चौधरीबाट केही कुरा सिकिदिनुहोस्। हामी जस्तो युथ अभियानकर्मीहरू, हामी जस्तो युवा विद्यार्थीहरूले एउटा साधकी जीवन होइन, आफ्नो निकायमा कसरी काम गर्न सकिँदो रहेछ, मान्छेहरूलाई कसरी राम्रो बनाउन सकिँदो रहेछ भन्ने पाठ र लेसन पनि उहाँबाट सिक्न आवश्यक छ। हामीले त सधैँ भन्ने गरेका, मैले अघि पनि जोडिदिएँ, सधैँ हामी त के भन्छौँ भने वैधानिकता संविधान प्रदत्त लुटेराहरू हुन् स्थानीय निकायका प्रतिनिधि भनेका। अहिलेका मन्त्री, संसद र प्रधानमन्त्री र स्थानीय जनप्रतिनिधि भनेका वैधानिक लुटेरा हुन्, जसलाई भ्रष्टाचार गर्नलाई र लुट्नलाई लाइसेन्स प्राप्त भएको छ भन्ने मान्छे हो क्या हामी। तर द्वारिकालाल चौधरीलाई हेरिसकेपछि हामी के भन्छौँ भने सबै मान्छेहरू, सबै जनप्रतिनिधिहरू अथवा सबै नेताहरू त्यस्ता हुँदैनन्। त्यसकारण यो हाम्रो अहोभाग्य हो, यो नेपालीहरूका लागि खुसीको कुरा हो कि यही देशभित्र इटहरी उपमहानगरपालिकाको मेयर पनि हुनुहुन्छ, जसले चाहिँ काम गरिराख्नु भएको छ, जसले टास्क गरिराख्नु भएको छ।
हो
र कैयौँ पटक उहाँका बारेमा कैयौँ अफवाहहरू, हावा, त्यो किसिमको हाउगुजीहरू फैलिने गर्छ, यस्तो उस्तो होइन, कतिपयले त्यो सन्की स्वभावको मान्छे पनि भन्ने गरेका छन्।
आए
र मेरो एउटा आग्रह के हो भने यो संसारका चाहिँ राम्रा काम गर्ने मान्छेलाई चाहिँ सबै मान्छेहरू, हजारौँ मान्छेहरू एउटा बाटोमा हिँडिरहेका छन् र एउटा राम्रो काम गर्ने मान्छे जब ट्र्याक छोडेर त्यो बाटो गलत छ है, त्यो बाटो जानु हुँदैन, त्यो बाटोले मान्छेलाई डुबाइरहेको छ, यो बाटो हिँडौँ भन्दाखेरि ती हजारौँ मान्छेले सुरुमा चाहिँ त्यो राम्रो बाटोमा हिँड्ने मान्छेलाई नराम्रो देख्नु अथवा चाहिँ अर्कै तरिकाले हेर्नु स्वाभाविकै हुन्छ। र बिस्तारै बिस्तारै ती मान्छेहरू पनि मलाई आशा छ उहाँहरूकै बाटोमा हिँड्नुहुनेछ। यदि स्थानीय निकायका जनप्रतिनिधिहरू, मन्त्री, प्रधानमन्त्री, कर्मचारीहरू तपाईँको चाहिँ उहाँको बाटोमा हिँडेनन् भने अब हामी के भन्छौँ तपाईँलाई थाहा नै छ, होइन? सरिता गिरीको हालत के भयो, त्यसपछि ठाउँ ठाउँमा चाहिँ लखेटिनेछन्, थुतिनेछन्, कालो मुसो दलिनेछ भन्ने कुरा त हामीले भन्दै आएको कुरा हो। युवाहरू अहिले जागिसकेका छन्। त्यसकारण हरेक स्थानीय निकायको जनप्रतिनिधिलाई चाहिँ यही इटहरी उपमहानगरपालिकाको कार्यकक्षबाट मैले एउटा त्रिभुवन विश्वविद्यालयको विद्यार्थी र भ्रष्टाचारको विरुद्धमा सशक्त आवाज उठाइरहेको हुनुको नाताले तपाईँहरू समयमै सुध्रिनुहोस्, तपाईँहरू सिक्नुहोस्। एकचोटि बरु नगरपालिकाले सरकारी रकम खर्च गरेर द्वारिकालाल चौधरीको कार्यकक्षमा आएर होइन भ्रमण गरेर सिक्नुहोस्।
भेट्न आउनुहोस्।
उहाँले खाना बस्न चाहिँ बरु व्यवस्था गरिदिनु होला आफ्नो खर्चबाट, होइन? कसरी काम गर्ने, जनतासँग कसरी इन्ट्र्याक्ट गर्ने, कसरी नलुट्ने, कसरी जनताको प्रिय बन्ने भन्ने कुरा चाहिँ देशैभरिका प्रतिनिधिहरूलाई चाहिँ, जनप्रतिनिधि, स्थानीय निकायका प्रमुखहरूलाई चाहिँ मेरो यही कार्यकक्षबाट द्वारिकालाल सरसँगै बसेर चाहिँ मेरो आग्रह छ, कृपया तपाईँहरूलाई काम गर्न आउँदैन, तपाईँहरूलाई नगरपालिका के हो, वडा के हो, कसरी काम गर्ने, फेडरलिजम के हो, होइन, पावरको कसरी मिसयुज नगर्ने भन्ने कुरा सिक्नु छ र जनताको प्यारो बन्नु छ भने यहाँ आएर चाहिँ सिकिदिनुहोस् भन्न चाहिँ मैले आग्रह गरेँ।
अवश्य पनि। अब हेमराज सरले यति कुरा गर्दा गर्दै अन्त्यमा मैले दाइसँग चाहिँ के भन्न चाहेँ भने लाखौँको प्यारो व्यक्ति हुनुहुन्छ तपाईँ, लाखौँले हजुरको अनुसरण गरेका छन्, गर्नुपर्छ भन्ने मान्यता पनि हामी युवाहरू अवश्य पनि राख्छौँ। र त्यो सानो झुन्ड छ, 22-25 जना 10-20 जनाको झुन्ड, जसले सन्की स्वभावको व्यक्ति छन्, ठिक छैनन्, अलिक झनक्क रिसाउँछन् भन्ने खालका एउटा तपाईँको बारेमा गलत अफवाह फैलाएर जुन एउटा तपाईँलाई डोमिनेट अथवा काम गर्न नदिनको लागि तपाईँको खुट्टा तान्ने होइन, तपाईँ राम्रो गरिरहनु भएको छ तैपनि ए राम्रो गरेको छैन भनेर भन्न लगाउने त्यस्ता खालका झुन्डलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म एउटा कथाको सहारा लिन चाहन्छु।
हजुर।
उहिले ऋषि जमदग्नि थिए, ती ब्राह्मण कुलका हुन् र उनैका पुत्र परशुरामजी हुन्। अब अध्यात्मवादीहरूले जसलाई भगवानको रूपमा आदर गर्छन्, अनि एउटा ब्राह्मणको छोरो त्यो हतियार उठाउन किन बाध्य भयो? त्यसका पछाडि के कारण छ भन्दाखेरि उनी जहाँ बस्थे उनका पिताजीको आश्रम कुटी जहाँ थियो त्यहाँको राजा अत्यन्तै बेविचारी थिए। उनका आश्रममा कैयौँ पटक आगो लगाइदिने। त्यस कारण उनी के अरे गर्भमा हुँदाखेरि उनका आमाहरूलाई पनि के अरे बुवाहरूलाई पनि दुःख दिएको थियो। त्यसैले ब्राह्मण कुलको जसले के अरे शिक्षा दीक्षा दिने, शास्त्रार्थ गर्ने, तर उनी के गरेर त शस्त्र उठाइदिए। त्यस कारण एउटा माटोको धुलो कन मुछेर बनाएको इँटा पनि बढी तापक्रम भयो भने ढुङ्गाभन्दा पनि गाह्रो जम्मा बन्छ। त्यसकारण जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ विद्रोहको जन्म हुन्छ। त्यसकारण अब मलाई जे जे आरोपित गरिरहेको छ, यो बनाउनु पछाडिको जसले आरोपित गरिरहेको छ कारण उनीहरू नै हुन्। एउटा कमिलाले पनि हामीले त्यसलाई टेक्यौँ चेप्यौँ पीडा दियो भने कमिलाले पनि प्रतिवाद गर्छ।
टोक्छ।
त्यस कारण के छ भने जस्ताले त्यस्तै ढिँडाले त्यस्तै। तपाईँहरू आउनुभयो, के सन्की पाउनुभयो, झन्का पाउनुभयो,
मेयर साहबलाई अन्तिममा मेरो एउटा प्रश्न, जुन चाहिँ हामीहरूले बजारमा निकै सुन्छौँ तपाईँको बारेमा, तपाईँले चाहिँ पत्रकारलाई देखि सहनुहुन्न, पत्रकारलाई चाहिँ तपाईँले हुन्छ नि एउटा भेट्दै भेट्नुहुन्न यताउति भन्ने खाले
यति शालीन हुनुहुन्छ।
पत्रकार होइन, पत्रकारले चाहिँ देख्न चाहन्न, चाटुकारले देख्न चाहन्न।
कुराहरू सुनिन्छ। हजुर हजुर, किनकि यो हामीले जुन बजारमा हिजो पनि तपाईँको बारेमा केही मानिसहरूसँग हामी बसेको ठाउँमा कुरा गऱ्यौँ होइन, उहाँले के भन्नुभयो भन्दा हामी मेयर साहब भटनागर चाहिँ हामी केही कुरा गर्न चाहन्छौँ भन्दा नजानुहोस्, उहाँले त लोभराउनुहुन्छ, उहाँ सन्की हुनुहुन्छ भन्ने जस्ता कुरा चाहिँ बसेको ठाउँमा भन्नुभयो होइन।
होइन, हिजो झन्डै हिजोको कुरा सुनेर हामी पनि डराइसकेको।
हामी डराइसकेको अवस्था थियो, किनकि यहीँको स्थानीयवासी हुनुहुन्छ उहाँहरू होइन, उहाँले चाहिँ किन त्यस्तो कुरा गर्नुहुन्छ तपाईँको बारेमा?
त्यो त उहाँहरूको पनि अनुसन्धान गर्नुपर्ने हुन्छ।
हुन्छ हजुर, ठिक छ हजुर।
मेयर द्वारिकालाल चौधरीको सिङ्गुरो पलाएको छ, जताततै हान्दै हिँड्ने। मलाई के टास्क दिएको हो जनताले, संविधानले के जिम्मेवारी तोकेको छ मेयरको, त्यो मलाई राम्रोसँग थाहा छ। मेरो भूमिकाबाट जस जसका स्वार्थमा चोट पुग्छ ती मान्छेहरू अनेकौँ खालको आरोप प्रत्यारोप गर्छन्, त्यसमा अन्यथा मान्नुपर्ने कारण छैन। किन उनीहरूको स्वार्थ मेरो स्वार्थ मिल्दैन, उनीहरूको स्वार्थ मेरो स्वार्थ नमिलेपछि त्यहाँबाट द्वन्द्व सुरु हुन्छ।
हजुर, उहाँले अन्तिममा भन्नुभयो जहाँ जहाँ अन्याय अत्याचार विकृति भ्रष्टाचार र चाहिँ त्यो जहाँ जहाँ चाहिँ अन्याय हुन्छ त्यहाँ त्यहाँ द्वारिका चौधरीको आवाज जहिले पनि बुलन्द हुन्छ, पछाडि हट्ने होइन। र अगाडि जनताले दिएको जे मलाई एउटा म्यान्डेट दिएर पठाएका छन्, जनताको लागि जे सेवा गर्नुपर्छ भनेर मलाई थाहा छ, त्यो गरिरहेको छु भनेर उहाँले भनिरहँदाखेरि धेरै लाखौँ जनताले तपाईँलाई मन पराएका छन्, प्यारो हुनुहुन्छ र अरू
यो मेयरको सरुवा हुँदैन कि मेयरको सरुवा हुने भए मेरो पनि सरुवा गरिदिइसके हुन्थ्यो,
काठमाडौँ महानगरपालिकामा हामी लिन्थ्यौँ कि उहाँलाई, त्यसको एकचोटि चाहिँ होइन राजधानीको महानगरपालिकामा
हो साँच्चीकै त्यो मेयरको सरुवा हुने नियम भइदियो भनेदेखि हजुरले कतिपटक सरुवा गरिसक्यो होला।
धेरै पटक भइसक्यो।
एकदम।
यो चाहिँ सही कुरा गर्नुभयो।
ल ठिक छ,
हस् हस्,
हजुर, हस् हस्, एकदम
खुसी लाग्यो।
तपाईँको समयको लागि धन्यवाद मेयर साहब।
एकदम
ल।
हस्, thank you. हस् हेमराज सर, तपाईँलाई पनि धन्यवाद।
होइन, खुसी लाग्यो उहाँलाई देखेर हामी पनि केही गर्न सक्छौँ जस्तो लागिरहेछ अब चाहिँ।
हस्।
अवश्य पनि।